Thank and praise God for giving us wonderful time of worship.
परमेश्वरलाई हामी प्रशंसा अनि उहाँलाई धन्यवाद दिँदछौँ। उहाँले हामीलाई एकदमै अद्भुत आराधनाको समय दिनुभयो।
I could feel the presence of God in our midst.
र मैले चाहिँ प्रभुको उपस्थितिलाई चाहिँ हाम्रो माझमा मैले महसुस गर्न सकेँ।
So we have looked at how God has forgiven our sins and how God has accepted us into His paradise in the worship message.
हामीले आज आराधनाको सन्देशमा कसरी परमेश्वरले आज हाम्रो पापलाई आज क्षमा गरिदिनु भयो र उहाँले हामीलाई कसरी स्वर्गलोक जाने आज मौका उहाँले दिनुभयो भन्ने कुरामा हामीले हेरेका थियौँ।
Now we are going to look at what is Palm Sunday.
अनि हामी चाहिँ यो पाम सन्डे भन्ने कुरा चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामी हेर्न गइरहेका छौँ।
So the topic of the message is, what is Palm Sunday?
अनि आजको सन्देशको शीर्षक चाहिँ यो छ, आज पाम सन्डे भनेको चाहिँ के हो?
Lord Jesus Christ was crucified on Good Friday,
प्रभु येशू ख्रीष्ट चाहिँ आज यो गुड फ्राइडेको दिन चाहिँ उहाँ क्रुसमा टाँगिनुभयो।
but before that Friday is a Sunday.
अनि आज
Before that Friday is a Sunday.
अनि त्यो आज फ्राइडे हुनुभन्दा अगाडि आज Sunday,
So that means this is the palm. I bought it an example.
यो चाहिँ पाम हो। अनि यो चाहिँ मैले उदाहरणको निम्ति ल्याएको छु।
So today is Palm Sunday,
अनि आजको चाहिँ पाम यो सन्डे हो।
and then the proceeding next Friday is a Good Friday.
अनि त्यसपछि चाहिँ आज आउँदो यो शुक्रबार चाहिँ आज एकदमै गुड फ्राइडे हो।
Yeah. So what does the Palm Sunday it tells Bible about it?
अनि बाइबलले चाहिँ यो पाम सन्डेको विषयमा चाहिँ के बताउँदछ?
The Lord Jesus Christ rode on the donkey on Palm Sunday.
अनि यो पाम सन्डेको दिनमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यो गधामाथि चढेर चढ्नुभयो।
It is the fulfillment of the prophecy.
अनि यो चाहिँ भविष्यवक्ताको आज त्यसलाई आज पुरा गर्नुभएको कुरा हो।
So let us look at two Bible verses.
हामी दुईटा आज बाइबलका पदहरूलाई पढ्नेछौँ।
So if you turn to Zechariah 9:9,
जकरियाको पुस्तक 9 अध्यायको 9 पद,
see Zechariah 9:9.
जकरियाको पुस्तक 9 अध्यायको 9 पद।
Anybody please read Zechariah 9:9
कसैले दया गरिकन पढिदिनुहोस्। जकरियाको पुस्तक 9 अध्यायको 9 पद,
in English or Telugu or Nepali.
आज नेपाली, तेलुगु अनि अङ्ग्रेजीमा।
Please read.
हे सियोनकी छोरी, हर्षागान गर। हे यरूशलेमका छोरी, जयजयकार गर। हेर, तेरा राजा तँमाथि आउनुहुन्छ। उहाँ धर्मी र उद्धार पाएको हुनुहुन्छ। उहाँ नम्र र एउटा गधामाथि, एउटा गाँडु गधाको बच्चामाथि चढेर आउनुहुन्छ।
Thank you, brother. It says, "Rejoice greatly, O daughter of Zion. Shout aloud, O daughter of Jerusalem. Behold, your king is coming to you. Righteous and having salvation is he, humble and mounted on a donkey, on a colt and a foal of a donkey." So this is the prophecy that was given in Zechariah chapter 9 and verse 9 about Lord Jesus Christ riding on the donkey before he was crucified.
अनि यो जकरिया 9 अध्यायको 9 पुस्तक चाहिँ जब चाहिँ आज उहाँ क्रुसमा जानुभन्दा अगाडि चाहिँ आज प्रभु येशू ख्रीष्ट चाहिँ गधाको माथि चढेर आउनुहुन्छ भन्नेको विषयमा आज जकरियामा लेखिएको यो भविष्यवाणीहरू हुन्।
We will look at the scripture portion from Matthew chapter 21 and from verses 1 to 10.
अनि मत्तीको पुस्तक 21 अध्यायको आज 9देखि 10 पदसम्म हामी केही पवित्र शास्त्रको भागहरूबाट हेर्नेछौँ।
Matthew chapter 21 and verses from 1 to 10.
मत्तीको पुस्तक आज 21 अध्यायको 1देखि 10 पदसम्म।
Brother will read one verse and then we read the next verse.
अनि आज म एक पद पढ्छु अनि हामी सबैजना चाहिँ दुई पद हामी पढ्नेछौँ।
Yes, brother.
अनि जब उहाँ यरूशलेमको नजिकै आउनुभयो र जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलालाई यसो भनेर पठाउनुभयो।
Second verse we read, saying to them, "Go into the village in front of you, and immediately you will find a donkey tied and with a colt with her. Untie them and bring them to me."
अनि कसैले तिनीहरूलाई केही भनिहाल्यो भने प्रभुलाई यिनीहरूको खाँचो छ भनी तिमीहरूले भन्नु र तुरुन्तै त्यसले ती पठाइदिनेछ।
If anyone says to you, you should say, 'The Lord needs them,' and he will send them at once.
सियोनकी छोरीलाई भन, हेर तिम्रो राजा नम्र र गधामाथि बसेर, अर्थात् एउटा गाडु गधाको बच्चामाथि बसेर तिमी कहाँ आउँदै हुनुहुन्छ।
The disciples went and did as Jesus had directed them.
अनि तिनीहरूले गधा र बच्चालाई ल्याए र तीमाथि आफ्ना लुगाहरू ओछ्याए अनि उहाँ तीमाथि बस्नुभयो।
Most of the crowd spread their cloak on the road, and others cut branches from the trees and spread them on the road.
अनि अघि अघि हिँडिरहेका र पछि पछि आइरहेका भिडहरू यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, प्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ, परमधाममा होसन्ना।
And when he entered Jerusalem, the whole city was stirred up, saying, "Who is this?" Okay, thank you. Let's look unto the Lord in prayer.
प्रार्थनामा हामी परमेश्वरलाई निहाल्नेछौँ।
Loving Father, we thank you. We praise you, Lord, for forgiving my sins, Lord, on the cross, Lord. Thank you, Lord, for bearing all my sorrows, my sins, Lord, my afflictions, Lord. Thank you for your supreme love that you showed me, Lord. Thank you for giving me the hope of paradise, Lord, eternal life, Lord. And thank you, Lord, for reminding me, Lord Jesus, that, Lord, you are the God, Lord, your love cannot be replaced by anything in this world, Lord. Lord, I thank you, praise you. Lord, especially I pray for the message now. Lord, I pray that thou may anoint me, Lord, with the Holy Spirit, Lord. Pray for translation, Lord. We invite the Spirit of God into our midst, Lord. By faith, we bind, Lord, every satanic actions, Lord, in the name of Jesus Christ of Nazareth, by the authority given to the church, Lord. Lord, we pray that thou may open our eyes so that we may know you in a deeper way, Lord Jesus. In Jesus' precious name we ask and receive. Amen.
Amen.
Amen. So you tell me, what is this?
भन्नुहोस् यो के हो? Palm.
Palm, yeah. So here, this is the Palm Sunday message that I'm giving. So we will look at why Jesus Christ chose the donkey and what is its significance and what is the importance of Palm Sunday.
अनि आज चाहिँ हामी चाहिँ आज यो पाम सन्डे भनेको के हो अनि प्रभु येशू ख्रीष्ट किन आज त्यो गधामाथि चढेर आउनुभयो अनि यसको महत्त्वपूर्ण कुरा भूमिका के छ भन्ने कुरालाई चाहिँ हामी हेर्न गइरहेका छौँ।
So before Jesus was crucified on Good Friday, the five events happened.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो गुड फ्राइडेको दिनमा क्रुसमा टाँगिनुभन्दा अगाडि पाँचवटा घटनाहरू त्यहाँ भएका थिए।
The first event is Jesus Christ took a towel and a bowl of water and he washed the feet of his disciples.
अनि उहाँले पहिलो कुरा चाहिँ आज घटना चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ कि आज ती कपडाहरू ल्याएर अनि त्यो पानीका बोलहरू ल्याएर चाहिँ उहाँले चाहिँ चेलाहरूको खुट्टालाई धुनुभयो।
And Jesus said to them that you are here not to be served, but to serve.
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यो ठाउँमा चाहिँ अरूले तिमीहरूको सेवा गर्नको निम्ति होइन, तर तिमीहरूले अरूलाई सेवा दिनको निम्ति यो ठाउँमा तिमीहरू आएका हौ भनिकन
So Jesus Christ set an example to his disciples.
उहाँले आफ्नो चेलाहरूलाई चाहिँ एउटा नमुना आज स्थापित गर्नुभयो।
So that is the first event, Jesus Christ washing the feet of his own disciples.
अनि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई को खुट्टाहरूलाई चाहिँ उहाँ स्वयंले उनीहरूका खुट्टा धोइदिनु भन्ने कुरा चाहिँ एउटा घटना त्यहाँ भएको थियो।
And then the second event that happened was Lord Jesus Christ, he along with disciples had a Passover supper.
अनि आज दोस्रो कुरा चाहिँ आज प्रभु येशू ख्रीष्ट स्वयं अनि चेलाहरूसँग मिलिकन उहाँले चाहिँ त्यहाँ निस्तारको चाड पनि मनाउनु भयो।
Yeah, that means he had a last meal with his disciples.
अनि यो भनेको मतलब उहाँले चाहिँ अन्तिम भोज आफ्नो चेलाहरूसँग चाहिँ खानुभयो।
And during the Last Supper, Jesus Christ ordained the table.
अनि त्यो अन्तिम त्यो प्रभु भोजमा चाहिँ आज उहाँले चाहिँ आज त्यो एकदमै त्यो टेबल पनि उहाँले स्थापित गर्नुभयो।
So that is the second event.
त्यो चाहिँ दोस्रो घटना भएको थियो।
The third event, before Jesus Christ was crucified, he foretold about his suffering and his death to his disciples.
अनि आज तेस्रो घटना चाहिँ उहाँ क्रुसमा जानुभन्दा अगाडि चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ आफ्नो उहाँ कसरी उहाँ पीडामा अनि कष्टमा जानुपर्छ भनिकन उहाँले आफ्नो चेलाहरूलाई पहिले नै बताइदिनु भयो।
Until that time, his disciples did not understand the purpose why Jesus came into this world.
अनि त्योभन्दा अघिसम्म चाहिँ अघिल्लो समयहरूमा चाहिँ आज प्रभु येशू ख्रीष्ट यो संसारमा किन आउनु भएको, उहाँको उद्देश्य के हो भन्ने कुरा उहाँहरूले चेलाहरूले जानेका थिएनन्।
And the fourth event is the event about Jesus Christ riding on the donkey.
अनि चौथो घटना, आज जुन घटना चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आज गधामाथि चढेर चाहिँ आउनुभएको घटना थियो।
And Jesus Christ rode the donkey from a place called Bethany to Jerusalem.
अनि यस प्रकारले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यो गधामाथि चढेर चाहिँ बेथानीदेखि लिएर यात्रा गर्दै यरूशलेममा आइपुग्नुभयो।
And that was the last journey of Lord Jesus Christ before he was crucified.
अनि उहाँ क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँको त्यो अन्तिम यात्रा चाहिँ थियो।
And the fifth event that happened before Lord was crucified was a prayer in the Garden of Gethsemane.
अनि आज पाँचौँ घटना, आज उहाँ क्रुसमा टाँगिनुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ आज गेत्समनी भन्ने बगैँचामा चाहिँ प्रार्थना गर्नुभयो।
So remember these five events.
याद गर्नु चाहिँ पाँचवटा घटनाहरू।
But in the five events, today we are going to look at one event.
अनि यो पाँचवटा घटनाहरूमा चाहिँ हामी चाहिँ एउटै घटनालाई हामी हेर्नेछौँ।
The event is about Lord Jesus Christ riding on the donkey.
अनि त्यो घटना चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ गधामाथि आज चढ्नुभयो भन्ने विषयमा।
So this riding on the donkey is written in four Gospels.
अनि यो जुन प्रभु येशू ख्रीष्ट आज गधामाथि चढ्नुभयो भन्ने कुरा चाहिँ चारवटा सुसमाचारको किताबहरूमा लेखिएका छन्।
So that means this event is quite significant and important.
अनि यो आज घटना चाहिँ साह्रै महत्त्वपूर्ण छ अनि यसको गहिराईहरू पनि छन्।
If we see the birth of Lord Jesus Christ started with journey on the donkey.
अनि आज प्रभु येशू ख्रीष्टको जन्म पनि आज यो गधामाथिको यात्राबाट सुरु भएको छ।
And when Herod was about to kill all the infants, then the angel of the Lord said to Joseph, take Mary and flee from Jerusalem, from Bethlehem to Nazareth.
अनि यस प्रकारले जब हेरोद राजाले साना बच्चाहरूलाई चाहिँ मार्न लागे, तब स्वर्गदूतले चाहिँ आज युसुफलाई भने, तिमीले मरियमलाई लगेर चाहिँ तिमी आज बेथलेमदेखि लिएर चाहिँ तिमी नाजरततिर जानु।
Then Mary took Jesus and they rode on the donkey and traveled from Bethlehem to Nazareth.
अनि यो प्रकारले आज उनीहरू चाहिँ
From Egypt, sorry, Bethlehem to Egypt.
अनि यो प्रकारले चाहिँ मरियम अनि लाई चाहिँ आज गधामाथि चढाइकन उनीहरू चाहिँ बेथलेमदेखि लिएर चाहिँ इजिप्टतिर यात्रा गरे।
So that means the birth of Lord Jesus Christ, the beginning of his life, started riding on the donkey.
यो भने मतलब प्रभु येशू ख्रीष्टको आज जन्म, उहाँको सुरुवात चाहिँ आज यो गधामाथि चढिकन यात्रा, गधामाथिको चढेको यात्राद्वारा सुरु भएको थियो।
And then the end of the journey of the Lord Jesus Christ also ended with the riding on the donkey.
अनि प्रभु येशूको अन्तिम दिनको समयहरूमा पनि आज चाहिँ गधामाथि आज चढेर यात्रा गरिकन अन्त गरिएको छ।
So that means donkey plays important role in the life of Jesus.
अनि आज यो गधाले चाहिँ एउटा मुख्य आज महत्त्वपूर्ण भूमिका चाहिँ प्रभु येशूको जीवनमा चाहिँ यहाँ देखाएको छ।
So when Lord Jesus Christ spoke to his disciples, he said to them, go into the village.
जब आज प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई भन्नुभयो, तिमीहरू एउटा गाउँमा जाऊ।
And then when he told them to go into the village, the disciples went into the village.
अनि जब प्रभु येशू ख्रीष्टले उहाँहरूलाई त्यो गाउँमा जानु भनिकन हुकुम दिनुभयो, तब उनीहरू तुरन्तै त्यो गाउँमा गए।
And then when they went into the village, you know what they have to do is they have to untie the donkey.
अनि आज जब उनीहरू आज त्यो गाउँभित्र पस्नु पर्थ्यो, पसे, तब उनीहरूले के गर्नु पर्थ्यो भने उनीहरूले चाहिँ त्यो गधालाई चाहिँ आज फुकाउनु पर्थ्यो।
There may be so many donkeys in that village,
त्यो गाउँमा धेरै प्रकारका धेरै आज गधाहरू हुन्थ्यो होला,
but God, the Lord Jesus Christ, particularly chose this donkey.
तर प्रभु येशू ख्रीष्टले चाहिँ विशेष गरिकन यो गधालाई चुन्नुभयो।
See, this donkey represents you and me.
आज त यो गधाले चाहिँ तपाईँ हामीलाई चाहिँ सम्बन्धित गर्दछ।
Lord Jesus Christ, what he did is, there are so many millions of people in this world, but among them, Jesus has chosen you and me.
आज यो संसारमा मिलियनवटा व्यक्तिहरू छन्, तर ती मध्येमा आज प्रभु परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चुन्नुभएको छ।
But one thing need to happen, somebody need to go and untie it.
तर एउटा कुरा चाहिँ यहाँ भएको पाउँदछौँ, आज कसैले त्यहाँ गएर चाहिँ आज त्यहाँ फुकाली दिनु पर्दछ।
So there are so many donkeys around us, so many who need Jesus.
आज वरिपरिमा धेरै आज डङ्कीहरू, गधाहरू छन् जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ पाउनु पर्दछ।
But God has put that responsibility on disciples to go and untie them.
तर आज प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलालाई यो जिम्मेवार दिनुभयो कि गएर चाहिँ त्यो आज गएर चाहिँ त्यहाँ चाहिँ फुकाली दिनको निम्ति।
And similarly, the Lord has put that responsibility on you and me. We have to go and liberate, untie many people who are tied.
त्यही प्रकारको जिम्मेवार तपाईँ र हामीलाई प्रभु येशू ख्रीष्टले दिनुभएको छ। आज धेरै ठाउँमा गइकन आज धेरै मानिसहरूलाई चाहिँ आज एकदमै स्वतन्त्रता दिनको निम्ति।
For example, yesterday we went to the gospel.
उदाहरणको निम्ति हामी हिजो आज एकदमै यो सुसमाचारमा गएका थियौँ।
We gave tracts and books to the people.
आज हामीले मानिसहरूलाई चाहिँ एकदमै आज किताबहरू अनि प्रभुका सुसमाचारका पुस्तक, यो किताबहरू अनि ट्र्याक्सहरू दियौँ।
And Brother Jeevan, one of his friend who worked with him, he came and we managed to give him the gospel.
अनि जीवन अङ्कलको एकजना साथी जो उहाँसँग काम गर्नुहुन्थ्यो उहाँ पनि आउनुभयो अनि हामीले चाहिँ उहाँलाई चाहिँ किताबहरू प्रभुको ट्र्याक्सहरू दिन सक्यौँ।
And a couple of ladies also, we shared the gospel with them.
दुईजना आज दिदीहरू पनि आउनुभएको थियो जसलाई हामीले चाहिँ सुसमाचार सुनाउने पायौँ।
We encountered many people.
धेरै आज मानिसहरूलाई हामीले भेट्यौँ।
You know why we are doing it? So that we can liberate them, untie them.
So त हामीले चाहिँ उनीहरूलाई आज यो दियौँ किनभने हामीले उहाँहरूलाई चाहिँ स्वतन्त्र गर्नको निम्ति, उहाँहरूलाई चाहिँ त्यो फुकाली दिनको निम्ति हामीले गऱ्यौँ।
This is the Lord's command.
यो चाहिँ परमेश्वरको आज्ञा हो।
Lord said to his disciples, go.
अनि परमेश्वरले आफ्नो चेलालाई भन्नुभयो, तिमीहरू जाऊ,
Go and untie the donkey.
त्यो आज गधालाई चाहिँ फुकाइदियो।
See, God has given you that, me and that commission as well.
अनि परमेश्वरले तपाईँ र हामीलाई पनि यो जिम्मेवार अनि यो हामीलाई गर्नको निम्ति हुकुम दिनुभएको छ।
Lord said, go into the world and preach the gospel.
आज परमेश्वर उहाँले भन्नुभयो, संसारमा जाऊ र सुसमाचार प्रचार गर।
Sometimes what we do is we have a comfortable life.
अनि हेर्नुहोस्, हामीले कहिलेकाहीँ के गर्छौँ भने हामीमा एकदम सहज, एकदमै आरामदायी जीवन हुन्छ।
We just go to work, and then we come home.
अनि हामी काममा जान्छौँ अनि फेरि घर फर्किन्छौँ।
Sunday come to the worship
अनि हामी चाहिँ आइतबार आज आराधनाको सेवामा आउँछौँ अनि सबैलाई चाहिँ जय मसीह भन्छौँ अनि हाम्रो काम पुरा हुन्छ अनि घर जान्छौँ।
and say Jai Masih to everybody. My duty finished, we go home. But who will fulfill the commission of God?
आज परमेश्वरले दिनुभएको आज आज्ञालाई कसले आज पुरा गर्ने त?
God has kept that commission on you and me, dear brothers and sisters.
आज परमेश्वरले दिनुभएको जुन काम छ, त्यो आज्ञा छ, त्यो तपाईँ र हामीलाई उहाँले दिनुभएको छ।
We did not come into this country to earn the pounds.
हामीलाई यो देशमा चाहिँ आज पैसा अनि पाउन्ड कमाउनको निम्ति प्रभुले यो ठाउँमा बोलाउनु भएको छैन।
Tomorrow if you die, you will not take anything with you.
यदि तपाईँ भोलि आज मर्नुहुन्छ भने तपाईँले यी पैसाहरू लिएर जान सक्नुहुने छैन।
Lord has brought you and me into this country as missionaries.
तपाईँलाई र हामीलाई आज परमेश्वरले यो देशमा चाहिँ एउटा प्रचारको निम्ति आज उहाँले ल्याउनु भएको छ।
Once upon a time from this country, many missionaries came to Nepal, India and other places.
अनि कुनै बखत यो देशबाट आज विभिन्न आज ठाउँहरूमा नेपाल आज भारततिर आज धेरै मिसनरीहरू आज त्यो ठाउँमा आए।
But God has brought you and me from Nepal and India into this country so that we can fulfill His commission.
अनि परमेश्वरको त्यो आज्ञालाई, उहाँको कामलाई पुरा गर्नको निम्ति परमेश्वरले नेपाल र भारत जस्तो देशबाट चाहिँ यो ठाउँमा चाहिँ उहाँको सुसमाचार प्रचार गर्न ल्याउनु भएको छ।
So brothers and sisters, the Lord is telling the disciples to go into the village and untie the donkey.
त्यो भएर आज प्रभु येशू ख्रीष्टले आफ्ना चेलालाई भनिराख्नु भएको छ, त्यो गाउँमा जाऊ र त्यो गाउँमा भएको त्यो गधालाई फुकाइदेऊ।
And then someone came and said, why are you releasing this donkey?
अनि आज कोही आज त्यहाँ आइकन आज भन्न थाले, यो गधालाई तिमीहरूले किन फुकालेको?
And then the disciples said, the Lord need it.
अनि चेलाले भने, यो चाहिँ प्रभु येशूलाई खाँचो छ।
If you want to go and untie somebody, release somebody, definitely will have, people will obstruct you.
आज यदि तपाईँले कसैलाई गइकन फुकाइदिनुहुन्छ भने त्यहाँका मानिसहरूले आज निश्चय नै तपाईँलाई चाहिँ एकदम बाधक दिनेछ।
The first person who will obstruct you is your own family members.
आज पहिलो व्यक्ति जसले तपाईँलाई चाहिँ बाधा दिनेछ भने चाहिँ तपाईँकै परिवारबाट हुनेछ।
If you want to go to cinema, nobody will object you. When I was before Christian, if I want to go to cinema, nobody objected me.
अनि यसरी नै जब म विश्वासी हुनुभन्दा अगाडि जब म सिनेमातिर जान्थेँ, कसले पनि मलाई चाहिँ आज रोक्दैन थियो।
And if you want to go to games, nobody object you.
म गेम्सहरू जाँदाखेरि, खेलकुद जाँदा कसैले पनि मलाई रोक्दैन थियो।
But if you want to go to the fellowship, if you want to go to the gospel, they'll say, Tu pagal hai.
अनि जब आज तपाईँ एकदमै सेवा जान चाहनुहुन्छ, एकदमै तपाईँ सुसमाचार प्रचार गर्न चाहनुहुन्छ, अनि उहाँले भन्नुहुन्छ यो त पागल भयो, अब यो एकदम पागल भयो।
You are crazy. See, brothers and sisters, obstructions will come from inside and outside.
दाजुभाइ दिदीबहिनीहरू, आज यो प्रकारको बाधक अनि रोकट चाहिँ भित्र अनि बाहिरबाट आउँदछ।
I faced so many obstructions in my life if I have to follow Jesus.
यदि मैले आज प्रभु येशू ख्रीष्टलाई आज एकदमै पछ्याएको खातिरमा धेरै प्रकारको आज बाधक अनि रोकट मेरो जीवनमा आयो।
But in order to fulfill the commission of God, brothers and sisters, you need to obey what Lord said.
तर परमेश्वरको त्यो कर्तव्यलाई, कामलाई, उहाँको जिम्मालाई पुरा गर्नको निम्ति आज हामीले उहाँको आज्ञालाई पालन गर्नुपर्दछ।
And what happened when the disciples went there, when there was obstruction, they said, the Lord needs it.
जब त्यहाँ आज चेलाहरूलाई जब त्यो बाधक आइपुग्यो, तब चेलाले के भने, प्रभु येशू ख्रीष्टलाई खाँचो छ।
And that it was let go.
अनि त्यसपछि त्यो उनीहरूलाई छोडिदिए।
And when the donkey was brought to the Lord Jesus Christ,
जब त्यो गधालाई प्रभु येशू ख्रीष्टको सामु ल्याइयो, अनि तब उनीहरूले के गरे त?
and what they did, The first and foremost thing what they did is they clothed the donkey with the robes.
अनि उनीहरूले चाहिँ पहिलो र प्रथम कुरा उनीहरूले के गरे, त्यो गधालाई चाहिँ आज त्यो कपडाले चाहिँ बाँधिदिए।
Anybody, brothers, anybody, please come forward. Anyone, please.
कोही एकजना भाइ अगाडि आइदिनुहोस् उदाहरणको निम्ति।
Anybody come forward. Yeah, please come forward.
हजुर, दया गरी आइदिनुहोस्।
So I'm just showing an example.
तपाईँहरूलाई मैले एउटा उदाहरण दिन लागिरहेको छु।
So, just think that brother is a donkey. You're not a donkey, brother. So what they did, they took their colorful clothes and they put on the donkey.
अनि यस प्रकारले चाहिँ उहाँको एकदमै एकदमै कलरफुल आज यो आज कपडा लिएर चाहिँ आज त्यो गधाको वरिपरि बाँधिदिए।
So what is seen on the top?
अनि तपाईँले माथिबाट के देख्दै हुनुहुन्छ अब चाहिँ?
What is seen? The clothes, colorful clothes.
Colorful clothes, एकदमै एकदमै रङको आज यो कपडा।
That's what Lord Jesus Christ did.
यही कुरा आज प्रभु येशू ख्रीष्टले गर्नुभयो।
He released you and me from our sin.
उहाँले तपाईँ हामीलाई चाहिँ पापदेखि छुटकारा निकालिदिनु भयो।
He covered you and me with the clothes of salvation.
अनि उहाँले तपाईँ हामीलाई चाहिँ आज मुक्तिको आज पोसाक पहिराइदिनु भयो।
Where it is written, in Isaiah 61, verse 10 and 11.
यो कहाँ लेखिएको छ?
Please read.
यशायाको पुस्तक 61 को 10 र 11 पदमा दया गरी कसैले पढिदिनुहोस्।
Isaiah 61, brother, 1 minute. 61,
यशायाको 61 को पुस्तक
verse 10 and 11.
10 र 11 पद दया गरी कसैले पढिदिनुहोस्, दया गरिकन।
Please read. Anybody?
परमप्रभुमा म अत्यन्तै रमाउनेछु। मेरो प्राण मेरो परमेश्वरमा आनन्दित हुनेछ, किनकि जसरी दुलहाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलहीले आफूलाई आफ्ना गहनाहरूले सिँगार्छे, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ। उहाँले मलाई धार्मिकताको पोसाकले ढाकिदिनु भएको छ।
Uddhar ka vastra and dharmikta ka
पोसाक।
That means God has clothed me with the garments of salvation and He covered me with the robes of righteousness.
उहाँले मलाई उद्धारको वस्त्रहरू पहिराइदिनु भएको छ। उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ।
So God has given two things.
अनि आज परमेश्वरले हामीलाई दुईटा कुरा दिनुभएको छ।
Number one, covered
यो ढाकिदिनु भएको छ।
with
आज यसलाई चाहिँ पोसाकले, धार्मिकताको पोसाकले ढाकिदिनु भएको छ।
the garments of salvation. And then on top of that, the Lord also put the robes of righteousness.
त्यसको माथि उहाँले उद्धारको वस्त्र पनि पहिराइदिनु भएको छ।
So, brothers and sisters, what a privilege that God has given to the donkey.
आज दाजुभाइ दिदीबहिनी, कस्तो सौभाग्य आज यो गधाले, आज गधालाई आज परमेश्वरले दिनुभयो।
And not only that, what they did,
त्यति मात्रै होइन, उनीहरूले के गरे,
and they put the clothes on the way of the donkey.
अनि आज त्यो गधा हिँड्ने बाटोमा पनि उनीहरूले चाहिँ आफ्ना कपडाहरू पछ्याइदिए।
They put the wonderful clothes on the donkey. Now, please walk on this, brother. Please walk on this.
अनि ऊ एकदमै एकदमै त्यहाँका असल कपडाहरू आज त्यो गधाको निम्ति आज त्यो आज बाटोमा पन्छ्याइदिए।
Thank you. See, that means how much the honor donkey received.
आज यो भनेको मतलब कति आदर त्यो गधाले पायो त।
Donkey has no merits to receive that honor.
त्यो प्रकारको आदर पाउने आज यो गधा लायकको थिएन।
Donkey is considered to be foolish animal.
आज गधालाई चाहिँ एकदमै मूर्ख जनावर भन्ने पशु भनिकन भन्दछ।
Sometimes, gadha tu gadha hai. Some people, they call people as tu gadha hai.
कहिले कहिले मान्छेहरूले अर्को मान्छेलाई भन्छ त त गधा होस् भनिकन।
Gadha means foolish.
गधा भनेको मतलब आज मूर्ख।
See, God has chosen the gadha for his purpose.
हेर्नुहोस्, आज परमेश्वरले चाहिँ आफ्नो उद्देश्यको निम्ति गधालाई आज चुन्नुभएको छ।
Brothers and sisters, God has chosen you and me. Even though we are foolish, we don't have any merits, but God has chosen you and me.
आज हामी एकदमै मूर्ख छौँ, आज हामी एकदमै योग्यको छैनौँ, तर परमेश्वरले त्यस्तो मूर्खलाई अनि गधालाई पनि चुन्नुभएको छ।
So, what a wonderful, the honor that this donkey has received.
आज कति अद्भुतको आदर आज यो गधाले पायो त।
When Jesus was riding on the donkey,
जब आज प्रभु येशू ख्रीष्ट आज गधामाथि आज यो चढिराख्नु भएको थियो,
everybody was looking at the donkey.
सबैजनाले आज त्यो गधालाई हेरिरहेको थियो।
You know how much honor you and me, if we receive, we carry Jesus in our life.
यदि हामीले पनि प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनमा उहाँलाई बोक्यो भने कति आदर हामीले झनै पाउनेछौँ होला।
Before it has to be used for the Lord, It has to be untied and liberated.
यदि प्रभुको निम्ति प्रयोग हुनको निम्ति सुरुमा चाहिँ उसलाई चाहिँ फुकाउनुपर्छ अनि उसलाई चाहिँ त्यहाँबाट चाहिँ उसले स्वतन्त्र पाउनुपर्छ।
Before you and me need to be used for the Lord's glory, you need to be untied and liberated.
अनि यदि त त्यही भएर आज तपाईँ र हामी परमेश्वरको महिमाको निम्ति प्रयोग हुनको निम्ति तपाईँ र हामीले पनि आज हामी तपाईँ र हामी फुकिनु, त्यहाँबाट फुकाइनुपर्छ, त्यहाँबाट हामीले उद्धार अनि हामीले स्वतन्त्र पाउनुपर्दछ।
So now the question is, are you liberated?
अब प्रश्न छ, के तपाईँले चाहिँ त्यहाँबाट स्वतन्त्र पाउनुभयो?
Totally liberated.
एकदमै एकदमै तपाईँले पूर्ण रूपले त्यहाँबाट स्वतन्त्र पाउनुभयो?
The donkey might have many ropes around the neck,
आज यो गधाको धेरै आज त्यो उसको गर्दनमा, आज घाँटीमा आज त्यो आज डोरीहरू थियो होला।
but every rope needs to be removed
प्रत्येक आज त्यो डोरीहरू आज त्यहाँबाट हटाइनुपर्छ
so the donkey can become free to carry Jesus.
ताकि त्यो आज गधाले चाहिँ स्वतन्त्र प्रकारले चाहिँ त्यहाँबाट मुक्त पाइकन प्रभुलाई चाहिँ आज चढाउन सक्छ।
In your life and my life also, every rope, every bondage needs to be liberated.
र तपाईँ र हाम्रो जीवनमा पनि आज प्रत्येक आज डोरीहरू चाहिँ द्वारा चाहिँ हामीले मुक्त पाउनु पर्दछ।
See, some people are not freely carrying Jesus in their life.
अनि कहिलेकाहीँ आज मानिसहरूले चाहिँ एकदमै स्वतन्त्रपूर्वकले आज प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोकिरहेको हुँदैन,
Why? Because they have two masters.
किनभने दुईटा आज मालिक भएको कारणले गर्दाखेरि।
You know, the donkey has to, before the donkey was, liberated, it has one master.
अनि के भने जब आज त्यो गधालाई त्यहाँबाट छुटकारा दिनुभन्दा अगाडि उसको चाहिँ त्यहाँ एउटा गुरु थियो, आज मालिक थियो।
Under that master, the donkey was tied and it was under the control of one master.
अनि त्यो एउटा मालिकद्वारा चाहिँ आज त्यो डोरीमा उसलाई चाहिँ त्यहाँ आज नियन्त्रण गरेर राखिएको थियो।
But when the donkey was released,
जब चाहिँ त्यो गधाले आज त्यहाँबाट मुक्त पाए,
Jesus Christ became her master.
प्रभु येशू ख्रीष्ट उसको चाहिँ मालिक बन्न पुग्नुभयो।
So, brothers and sisters, why these days many Christians, they are not happy, they don't have a joyful Christian life, they are not able to carry Jesus because they have two masters.
आज दाजुभाइ दिदीबहिनीहरू, अहिले इसाई जीवन व्यतीत गर्नेहरूले आज किन उहाँहरूको जीवनमा शान्ति छैन, किन उहाँहरूको जीवनमा आज यो प्रकारको आनन्द छैन? किनभने उनीहरूको जीवनमा चाहिँ दुईटा मालिकहरूलाई उहाँले बोकेर हिँड्नु भएको छ।
You know, there is a proverb says, na gada, na ghat ka, na dhobi ka.
आज हितोपदेशमा भन्दछ, गधा न घाटका न धोबीका, न त घरका अनि धोबीका।
Ghat ka, na dhobi ka. Gada na ghat ka, na dhobi ka.
हजुर, ए हजुर, गधा चाहिँ न त घरको न त घाटको।
So, brothers and sisters, are we like this?
दाजुभाइ दिदीबहिनी, के हामी यस प्रकारका छौँ त?
You know, are we living a double life?
के हामी चाहिँ दोहोरो जीवन व्यतीत गरिरहेका छौँ त?
You know, we have to come out of that.
हामी चाहिँ योबाट चाहिँ निक्लेर आउनु पर्दछ।
You need to be liberated today.
आज हामीले यसबाट चाहिँ मुक्त हामीले पाउनु पर्दछ।
So you might have come today, brothers and sisters, one leg this side and one leg another side.
हामीले कहिले पनि एउटा खुट्टा चाहिँ अर्को ठाउँमा अनि एउटा खुट्टा चाहिँ अर्को ठाउँमा चाहिँ राख्नु हुँदैन।
You know, the donkey need to be liberated from the past owner so that she can come under the ownership of the Lord Jesus.
अनि आज त्यो गधाले चाहिँ पुरानो मालिकबाट चाहिँ स्वतन्त्र पाएर चाहिँ आज उहाँले चाहिँ नयाँ मालिकमा चाहिँ आज उहाँले पाउनु पर्दथ्यो।
What is your decision today?
आज तपाईँको निर्णय के छ त?
Young brothers and sisters, you are sitting here.
दाजुभाइ, जवान भाइ, दाजुभाइ दिदीबहिनी, तपाईँ यहाँ बसिरहनु भएको छ।
Even though I was saved in my young life, I was living a double life.
एउटा जवान अवस्थामा मैले प्रभुलाई पाए तापनि मैले एउटा दोहोरो जीवन व्यतीत गरिरहेको थिएँ।
Outwardly, I was looking as a very good, pious person.
यस प्रकारले बाहिर रूपले चाहिँ म एकदमै एकदमै राम्रो व्यक्ति आज देखिँदथ्यो, तर भित्र रूपमा चाहिँ
But inwardly, in my spiritual life, I was away from God.
आत्मिक जीवनमा चाहिँ अझ परमेश्वर एकदम टाढो थिए।
What is your situation and my situation, brothers and sisters, today?
दाजुभाइ दिदीबहिनी, आजको दिनमा तपाईँ र हाम्रो अवस्था कस्तो छ होला?
You know, many, many families also are like this.
धेरै परिवारहरू पनि यस्तै प्रकारका छन्।
You know, we need to be honest before God.
हामी चाहिँ परमेश्वरको सामु चाहिँ एकदम इमान्दारी हुनुपर्दछ।
There's nothing we can hide from Him.
कुनै कुरा हामीले लुकाउन सक्दैनौँ।
We need to come honestly and say, Lord, you know, I am serving two masters.
अनि हामीले इमान्दारपूर्वक आइकन भन्नुपर्छ, हे प्रभु, मैले दुईटा मालिकको आज सेवा गरिरहेको छु, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई आज मुक्त गर्नुहोस्, आज म मुक्त हुन चाहन्छु, म तपाईँलाई बोक्न चाहन्छु।
Lord, forgive me, Lord. Liberate me, Lord, today. I wanted to be free. I want to carry you, Lord. If you carry Lord Jesus Christ, what happens, brothers and sisters?
दाजुभाइ दिदीबहिनी, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई बोक्नुभयो भने के हुन्छ?
You will be honored.
तपाईँले आदर पाउनुहुनेछ।
How this donkey was honored, you will be honored.
जसरी तपाईँले आज यो गधाले आज आदर पाए, त्यही प्रकारले तपाईँले पनि आदर पाउनुहुनेछ।
Before the donkey was taken to the Lord Jesus Christ,
जब आज त्यो गधा चाहिँ प्रभु येशू ख्रीष्टको सामु लगिनुभन्दा अगाडि
donkey had no hope in the life.
आज त्यो गधाको कुनै आज जीवनमा आशा थिएन।
We don't know how long it was tied.
हामीलाई थाहा छैन कति लामो समयसम्म ऊ चाहिँ त्यो गधा चाहिँ त्यो डोरीमा बाँधेर बसेको थियो।
But the day the donkey was released,
तर त्यो दिन जब त्यो गधा चाहिँ मुक्त पायो,
it came into the company of Jesus and his disciples.
आज ऊ चाहिँ आज प्रभु येशू ख्रीष्ट र उहाँको चेलाको आज साथमा आउन पुग्यो।
The Lord is inviting you into his company today, into his fellowship.
अनि उहाँले प्रभु येशू ख्रीष्टले तपाईँ र हामीलाई उहाँको सङ्गतिमा, उहाँको साथमा उहाँले तपाईँलाई आज निमन्त्रणा गरिरहनु भएको छ।
And when the donkey was carrying Jesus,
जब यो गधाले प्रभु येशू ख्रीष्टलाई आज बोकिरहेको थियो, त्यहाँ चाहिँ एकदमै उत्साह, आनन्दको उत्साह मनाइरहेको थियो।
there was celebration. People were singing,
अनि मानिसहरूले त्यहाँ गीत गाइरहेको थिए, होसन्ना भन्दैकन गीत गाइरहेको थिए।
"Hosanna, Hosanna." There is a song, it's "Hosanna, Hosanna, Hosanna in the highest.
Hosanna,
Hosanna, Hosanna, Hosanna in the highest.
Hosanna.
Lord, we lift up your name." So they are lifting the name of Jesus and they are singing a Hosanna song.
अनि उहाँले चाहिँ उनीहरूले चाहिँ प्रभु येशूको नामलाई चाहिँ एकदम उच्च पारिकन अनि होसन्ना भन्दै गीतहरू गाइरहेका थिए।
And brothers, that means this donkey has brought joy and celebration.
अनि त्यो गधाले चाहिँ आज आनन्द अनि त्यहाँ उत्साहहरू ल्याएका हामी पाउँदछौँ।
Brothers and sisters, when you carry Jesus in your life, you will radiate joy and happiness in other people's life.
यो प्रकार दाजुभाइ दिदीबहिनी, यदि हामीले पनि प्रभु येशू ख्रीष्टलाई बोक्छौँ भने हामीले पनि अरूको जीवनमा चाहिँ आनन्द अनि खुसीको आज यो प्रकारको भाइब्रेन्ट अथवा रेडिएन्ट हामीले पुर्याउन सक्दछौँ।
The question is, are you radiating joy and happiness through you or sadness, sorrowfulness, anger through you?
अब हाम्रो जीवनबाट के हामीले अरूको निम्ति आज आनन्द, हामीले शान्ति आज हामीले एकदमै प्रकाश गरिरहेको छौँ कि कष्ट, दुःख, अझ पीडा हामीले चाहिँ यो प्रकारले अरूहरूको निम्ति प्रकाश गरिरहेका छौँ त?
Through our life, people are celebrating.
के आज हाम्रो जीवनद्वारा मानिसहरूले उत्साह मनाइरहन सक्नु भएको छ त?
If not, we have to question ourselves.
यदि आज हामीले गर्न सकेका छौँ भने आज हामीले चाहिँ यो प्रश्न हामीले आफैलाई गर्नुपर्दछ।
The donkey brought joy and celebration in the people's life.
आज गधाले चाहिँ मानिसको जीवनमा आज एकदमै आनन्द अनि उत्साह ल्यायो।
Your life and my life should bring joy and celebration in the life of other people.
अनि मेरो जीवन र हाम्रो जीवनले चाहिँ अरूको जीवनहरूमा चाहिँ आज एकदमै आनन्द र शान्ति अनि उत्साह आज ल्याउनु पर्दछ।
So, brothers and sisters, we see the Lord has chosen a foolish animal. The Lord has chosen an animal which is arrogant for his glory.
अनि परमेश्वरले चाहिँ एकदमै मूर्ख आज मानिसहरूलाई चुन्नु भएको छ। अनि परमेश्वरले चाहिँ एकदमै घमण्डीहरूलाई, अटेरीहरूलाई चाहिँ आफ्नो सेवाको निम्ति चुन्नु भएको छ।
Donkey is also is called as a animal which is not beautiful.
अनि यो आज यो गधालाई चाहिँ आज यस्तो पशुसँग पनि तुलना गरेको छ जो चाहिँ एकदमै त्यसको सुन्दरै नभएको पशुसँग।
It's not a smart animal.
यो एकदमै स्मार्ट एनिमल होइन,
But God chose that smart, that animal.
तर पनि परमेश्वरले त्यो पशुलाई चुन्नुभयो।
You may be not smart.
हो, आज हामी स्मार्ट हुन नसक्ला, हामी एकदमै मूर्ख हुन होला, एकदमै नराम्रो होला, तर पनि परमेश्वरले तपाईँलाई चाहनुहुन्छ।
You may be foolish. You may be ugly. But God still wants you. In the sight of other people,
तपाईँको अरू मानिसको दृष्टिमा चाहिँ
you may be treated as useless.
आज एकदमै तपाईँ एकदमै बेकारको मानिस चाहिँ आज तपाईँलाई उनीहरूले आज व्यवहार गर्ला, तर आज प्रभुको दृष्टिमा तपाईँ एकदमै अमूल्य हुनुहुन्छ।
But you are valuable in the sight of God. Brothers and sisters, when the Lord Jesus Christ, what finally he did is, he brought the donkey to Jerusalem.
अनि प्रभु येशू ख्रीष्टले चाहिँ अन्तमा के गर्नुभयो भने प्रभुले चाहिँ त्यो गधालाई चाहिँ यरूशलेममा चाहिँ लिएर आउनुभयो।
So when Lord Jesus Christ, if he becomes our master, he will take us to heavenly Jerusalem.
जब हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ हाम्रो मालिकको रूपमा हामी अपनाउँछौँ भने उहाँले चाहिँ हामीलाई चाहिँ स्वर्गीय स्थानमा उहाँले पुर्याउनु हुनेछ।
So there was a destination point for the donkey.
यो भनेको मतलब त्यो गधाको निम्ति एउटा गन्तव्य आज ठाउँ राखिएको थियो।
What was the destination point?
अनि त्यो गन्तव्य ठाउँ चाहिँ के थियो त?
From Bethany to Jerusalem, the temple of God.
अब आज बेथानीदेखि यरूशलेमसम्म चाहिँ त्यो चाहिँ जो चाहिँ परमेश्वरको घर हो, मन्दिर हो।
So similarly, the Lord will take you in this world. When we end our journey in this world, our journey will end into heavenly Jerusalem.
अनि जब हामी यो संसारमा हाम्रो यात्रा हामीले पुरा गर्छौँ, अनि हाम्रो चाहिँ यात्रा चाहिँ यरूशलेममा चाहिँ आज अन्त हुन्छ।
And that is the reason, brothers and sisters, God has chosen you and me.
त्यही भएर कारण आज प्रभुले तपाईँ र हामीलाई चाहिँ चुन्नुभएको छ।
If something happens to us or our family members, never ever be grieved.
यदि हाम्रो जीवनमा अथवा कोही परिवारका सदस्यलाई के हुन्छ भने हामी कहिले पनि शोकित हुनु हुँदैन।
It is a preparation for them to the heavenly Jerusalem.
यो चाहिँ आज उहाँको स्वर्ग यरूशलेमको निम्ति चाहिँ यो चाहिँ तयारी आज राखिएको हो।
One day we all have to leave this world.
किनकि यो संसारमा हामी सबैजनाले एक दिन हामी यो संसारलाई छोडेर जानुपर्छ।
This world is transient.
यो आज संसार यो क्षणभरको मात्रै हो।
The Lord has chosen you and me for a purpose, and throughout this journey, we need to carry Jesus and then reach our destination.
आज केही आज उद्देश्यको कारणले परमेश्वरले हामीलाई चुन्नुभएको छ। अनि यो यात्रा हुँदाखेरि चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई बोकेर हिँड्नुपर्छ अनि त्यो अन्त स्वर्गीय गन्तव्यमा हामी पुग्नुपर्छ।
As Christians, sometimes we forget that the God's purpose.
अनि हामी एउटा विश्वासी इसाई भएको खण्डमा पनि हामीले कहिलेकाहीँ परमेश्वरको उद्देश्यलाई हामी भुल्छौँ।
We have to change our address one day.
हामीले एक दिन हाम्रो ठेगानालाई हामीले परिवर्तन गर्नुपर्छ।
How do we change our address?
हामीले हाम्रो ठेगानालाई कसरी हामीले परिवर्तन गर्छौँ त?
When you leave this world, your earthly address will change to heavenly address.
जब यो संसारलाई हामी छोड्छौँ, तपाईँको एकदम यो संसारको ठेगाना चाहिँ तपाईँको चाहिँ स्वर्गीय ठेगानासँग परिवर्तन हुँदछ।
The Lord Jesus Christ, this donkey has prepared Jesus so that he can go and be crucified.
अनि आज प्रभु येशू ख्रीष्ट गइकन आज त्यो क्रुसमा चढ्नेको निम्ति आज यो गधाले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ तयार बनाएको छ।
This was the last journey of Lord Jesus Christ on the donkey.
अनि यो चाहिँ गधामाथि आज जुन यात्रा गर्ने जुन यात्रा थियो त्यो चाहिँ प्रभु येशू ख्रीष्टको अन्तिम यात्रा थियो।
So, brothers and sisters, we see that the Lord Jesus Christ brought this donkey not only to Jerusalem, but into the temple.
प्रभु येशू ख्रीष्टले यो गधालाई यरूशलेममा मात्र ल्याउनु भएन, तर मन्दिरमा पनि ल्याउनु भएको छ।
So that means God has brought, not only liberates us, God not only clothes us, but He will bring us into His temple.
अनि प्रभु येशू ख्रीष्टले आज हामीलाई मुक्त मात्रै गर्नु हुँदैन, आज हामीलाई पहिरनको निम्ति हाम्रा पोसाकहरूले ढाकिदिनु मात्रै हुँदैन, तर हामीलाई चाहिँ उहाँको यरूशलेम रूपी आज मन्दिरभित्र पनि ल्याउनुहुन्छ।
So the Jerusalem speaks about the presence of God, the temple of the Lord, the fellowship of the Lord.
अनि यरूशलेम चाहिँ परमेश्वरको उपस्थितिलाई, परमेश्वरको मन्दिरलाई, आज उहाँका मन्दिरलाई चाहिँ देखाउँदछन्।
So brothers and sisters, the donkey now know the importance of God's temple.
अब यो गधाले चाहिँ परमेश्वरको आज मन्दिरको महत्त्वपूर्णलाई उसले जान्न सक्यो।
This donkey never would have, in the life of the donkey, never would have entered the temple of God.
अनि आज यो गधाले आफ्नो जीवनभरि नै आज परमेश्वरको मन्दिरमा कहिले पनि पस्न पाउँदैन थियो।
And this is the first time when Lord Jesus rode on this donkey, stepped into the temple of God.
अनि यो पहिलो पटक आज गधाले आज प्रभु येशू ख्रीष्टलाई बोक्न पायो। अनि उनी चाहिँ मन्दिरको अघिल्लो ठाउँमा चाहिँ उसले चाहिँ पाइला टेक्न पायो।
And the donkey would have looked at the God's temple and the donkey would have been amazed.
अनि आज त्यो गधाले हुन सक्थ्यो आज परमेश्वरको भवनलाई हेर्थ्यो होला अनि छक्क पर्थ्यो होला।
Brothers and sisters, God has given us that opportunity in this country to come to God's temple.
यसरी नै परमेश्वरले चाहिँ तपाईँ हामीलाई यो सौभाग्य दिनुभएको छ, यो देशमा पनि आज परमेश्वरको मन्दिरमा आउने,
But we don't, we ignore the Sunday coming to the temple of God.
तर हामी चाहिँ परमेश्वरको मन्दिरमा त्यो आइतबार चाहिँ आउनको निम्ति हामीले इन्कार गर्छौँ।
So, brothers and sisters, never ever, ignore the temple of God on Sundays.
त्यो आइतबारको जुन परमेश्वरको मन्दिरका ती समयहरूमा चाहिँ हामीले कहिले पनि बेवास्ता गर्नु हुँदैन।
Some people, if they work on Sundays, I get a double payment.
अनि कहिलेकाहीँ आज मानिसले भन्छ, यदि म सन्डे काम गरेँ भने चाहिँ मैले चाहिँ डबल पेमेन्ट पाउँछु।
Brother, Monday to Friday, Saturday, बहुत थक गया.
आज मन्डेदेखि शनिबारसम्म म एकदमै थाकेको छु,
Sunday and मैं relax करूँगा.
सन्डे चाहिँ म एकदमै आराम गर्छु,
And then Monday, फिर duty को जाऊँगा.
अनि फेरि मन्डे चाहिँ काममा जान्छु।
So, brothers and sisters, that is how now our life is becoming.
अनि दाजुभाइ दिदीबहिनी, यही प्रकारले हाम्रो जीवनहरू यस प्रकारले चाहिँ भइरहेको छ।
I am telling for the glory of the Lord.
यो चाहिँ मैले तपाईँको परमेश्वरको महिमाको निम्ति मैले भनिरहेको छु।
Monday to Friday I worked.
आज मन्डेदेखि शुक्रबारसम्म काम गर्छु अनि एकदमै व्यस्त आज काम हुन्छन्।
Very busy scheduled. Yesterday, came to the gospel.
अनि यहाँ हिजोको दिनमा म आज प्रचारमा आएको थिएँ अनि म घर गएँ
Went home, did the domestic chores,
अनि एकदमै त्यहाँ घरको कामहरू मैले गरेँ अनि मेरो श्रीमतीलाई अनि मेरो छोरीलाई मैले सहायता गरेँ।
helped my wife and daughter. This morning early 5:30 I woke up
अनि यो बिहान पख 5:30 म उठेँ अनि प्रार्थना गर्न र वचनको आज यो तयारी गर्नको निम्ति
to pray and prepare. And again tomorrow I have to do the work.
फेरि भोलि म आज काममा जानुपर्नेछ।
But I thank and praise God that He has chosen a donkey like me.
तर म परमेश्वरको धन्यवाद अनि प्रशंसा गर्छु किनभने उहाँले मलाई म जस्तो आज गधालाई चुन्नुभएको छ।
I thank and praise God that He has clothed me with the garments of salvation.
आज म परमेश्वरलाई धन्यवाद अनि प्रशंसा गर्छु किनभने उहाँले मलाई चाहिँ मुक्तिको आज पोसाकले पहिराइदिनु भएको छ।
I thank and praise God He is taking me to heavenly Jerusalem.
आज परमेश्वरलाई म धन्यवाद अनि प्रशंसा गर्छु किनभने उहाँले मलाई स्वर्गीय यरूशलेममा उहाँले मलाई पुर्याउनु हुनेछ।
I don't care how busy I am. I still wanted to carry my Jesus every day in my life.
मलाई मतलब छैन म कतिको व्यस्तमा होला, त्यही पनि म मेरो प्रत्येक दिनमा म प्रभु येशू ख्रीष्टलाई बोकेर हिँड्नेछु।
Through me, people's life need to be celebrated.
मद्वारा चाहिँ मानिसहरूले चाहिँ आज परमेश्वरको जीवनलाई चाहिँ उहाँले चाहिँ उत्साह मनाउनु पर्नेछ।
I am here to liberate many donkeys.
म यो ठाउँमा चाहिँ धेरै आज गधाहरूलाई चाहिँ आज मुक्त गर्नमा यहाँ आएको छु।
Let Lord music use me so that I can liberate many donkeys.
परमेश्वरले मलाई प्रयोग गरेको हुन् ताकि आज धेरै गधाहरूलाई चाहिँ मैले मुक्त गर्न सकौँ।
Brothers and sisters, is that your determination today?
के दाजुभाइ दिदीबहिनी, यो प्रकारको आज यो डिटर्मिनेसन के तपाईँको जीवनमा छ त?
Is that decision today?
के निर्णय यो तपाईँको जीवनमा छ त?
Do you want to make that decision today?
के यो प्रकारको निर्णय तपाईँले आज गर्न चाहनुहुन्छ?
Or are you two are serving the two masters?
के तपाईँले आज दुईटा मालिकको सेवा गरिराख्नु भएको छ?
Let us close our eyes.
अब हामी आँखा बन्द गरौँ।
Shall we all close our eyes for a moment?
केही क्षणको निम्ति हामी आँखालाई बन्द गर्नेछौँ।
So we will spend in the presence of God just 1 minute.
हामी केही आज एक मिनट आज परमेश्वरको उपस्थितिमा हामी व्यतीत गर्नेछौँ।
Don't look here and there.
यताउति नहेरिदिनुहोस्।
Brothers and sisters, how God has chosen the donkey, God wants to choose you.
कसरी आज परमेश्वरले आज प्रभु येशू ख्रीष्टले त्यो गधालाई चुन्नुभयो, त्यही प्रकारले तपाईँ र हामीलाई पनि प्रभु येशू ख्रीष्टले चुन्न चाहनुहुन्छ।
How God liberated the donkey, God wants to liberate you today.
कसरी त्यो आज गधालाई परमेश्वरले मुक्त गर्नुभयो, त्यही प्रकारले तपाईँ र हामीलाई परमेश्वरले मुक्त गर्न चाहनुहुन्छ।
Jesus wants you to carry him.
आज परमेश्वरले आज एकदमै प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ कि हामी उहाँलाई चाहिँ हामीले बोकेको।
Are you busy with your own life?
के तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ?
Are you serving two masters?
के आज हामीले आज दुई मालिकको सेवा गरिरहेका छौँ त?
Would you like to come to the Jesus today?
के तपाईँ आज प्रभु येशू ख्रीष्ट कहाँ आउन चाहनुहुन्छ?
Why don't you surrender your life today? आज किन तपाईँले आफ्नो जीवनलाई आज उहाँ कहाँ सुम्पन्नुहुन्न त? Do a small prayer.
आज के तपाईँले सानो प्रार्थना गर्नुहोस्।
Lord Jesus, forgive me, Lord.
हे प्रभु येशू, मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस्।
I am sorry, Lord. I want you to, Lord, to liberate me.
प्रभु, म चाहन्छु मलाई तपाईँले मुक्त गर्नुहोस्।
I want you to carry you, Lord, in my life.
म मेरो जीवनमा तपाईँलाई म बोक्न चाहन्छु।
Oh, Lord Jesus, I wasted my time,
हे परम प्रभु, मैले मेरो समयहरूलाई आज एकदमै वेस्ट गरेँ, तर
but now I'm making a decision.
आज म निर्णय गर्न चाहन्छु।
Lord Jesus, use me so that I can untie many other donkeys.
प्रभु येशू ख्रीष्ट, तपाईँले मलाई प्रयोग गर्नुहोस् ताकि म धेरै गधाहरूलाई चाहिँ फुकाउन सकौँ।
Lord, in my journey, Lord, help me so that I may reach my heavenly Jerusalem.
प्रभु, मेरो यात्रामा तपाईँले मलाई साथ हुनुहोस् ताकि म स्वर्गीय यरूशलेममा म पुग्न सकौँ।
Lord, I ignored your temple.
प्रभु, मैले तपाईँको मन्दिरलाई बेवास्ता गरेँ।
Lord, forgive me, Lord.
प्रभु, मलाई क्षमा गर्नुहोस्।
From now, Lord,
प्रभु, अब आजदेखि अबबाट चाहिँ
I will not ignore your temple, Lord.
म तपाईँको मन्दिरलाई बेवास्ता गर्ने छुइनँ।
Whatever busy life I may have,
जस्तो व्यस्त जीवन भए तापनि म तपाईँलाई आदर दिन चाहन्छु।
I wanted to honor you, Lord. How many of you want to make that decision?
कतिजनाले यो निर्णय लिन चाहनुहुन्छ?
Please raise your hands.
प्रभु, आज तपाईँले आफ्नो हात उठाउनुहोस्।
Sister, God bless you. Anyone, any brothers and sisters, God bless you.
ए दाजुभाइ दिदीबहिनीहरू,
God bless sister. God bless you, brother. God bless you, sister. God bless you. God bless you. Anyone, anyone, friend, God bless you. God bless you, brother. This is a decision between you and God.
यो आज निर्णय चाहिँ तपाईँ र परमेश्वरको बिचको निर्णय हो।
Today, the Lord is going to anoint you in a new way.
आज परमेश्वरले तपाईँलाई नयाँ प्रकारले तपाईँलाई अभिषेक गर्न चाहनुहुन्छ।
Anyone want to be liberated today?
आज कोही चाहिँ हुनुहुन्छ जो मुक्त हुन चाहनुहुन्छ?
Brother, I want to be liberated today.
भाइ, आज म मुक्त हुन चाहन्छु।
I still have some ropes around me.
आज मेरो आज ममा आज कति आज यो डोरीहरू छन्।
Some sins are still not allowing me to follow Jesus, Lord.
आज कति ती पापहरू छन् जसले मलाई चाहिँ प्रभु यीशु ख्रीष्टलाई पछ्याउन निम्ति मलाई एकदमै रोकिरहेको छ।
I wanted to commit my life today.
आज म मेरो जीवनलाई चाहिँ प्रभुका हातमा सुम्पिँदछु।
Anyone want to commit your life today?
के आज कोही हुनुहुन्छ जसलाई आज तपाईँ आफूलाई परमेश्वरको हातमा सुम्पिन चाहनुहुन्छ?
Don't be shameful before God.
परमेश्वरको सामु तपाईँ एकदम नशर्माउनुहोस्।
Anyone, brothers and sisters, you want to surrender your life today?
कोही दाजुभाइ दिदी हुनुहुन्छ जसले आज तपाईँको आफ्नो जीवन प्रभुको हातमा सुम्पिन चाहनुहुन्छ?
I have decided
to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back, no turning back, no turning back.
The world before
me, the cross
before me,
the world behind me, the cross before me, the world behind me, the cross before me. No turning back, no turning back.
We will remain in prayer and we will ask Lord to come into our lives.
हामी प्रार्थनामा रहिरहनेछौँ र हामी प्रभु येशूलाई चाहिँ परमेश्वरलाई हाम्रो जीवनमा आउनुहोस् भनिकन हामी उहाँलाई अनुरोध गर्नेछौँ।
The Lord will cover you with the clothes of salvation and the robes of righteousness.
आज प्रभुले अनि परमेश्वरले तपाईँ हामीलाई चाहिँ उहाँको धार्मिकताको वस्त्र र मुक्तिको पोसाकले पहिराइदिनु हुनेछ।
With His precious blood.
उहाँको एकदम अमूल्य रगत।
Just like how we break this bread, His body was broken on the cross.
जसरी हामीले यो रोटीलाई भाँच्न गइरहेको छौँ, त्यही प्रकारले उहाँको शरीर पनि त्यो क्रुसमा यस प्रकारले तोडियो।
His body was broken and the whole blood came out of his body.
अनि उहाँको शरीर तोडियो अनि उहाँको शरीरबाट सबै ती रगतहरू बहे।
And his blood can once again sanctify you and me.
अनि उहाँको रगतले फेरि पनि तपाईँ र हामीलाई पवित्र बनाउँदछ।
He will sanctify your body, spirit and soul.
उहाँले हाम्रो शरीर, आत्मा, प्राणलाई फेरि पनि पवित्र पार्नुहुनेछ।
In Jesus' name.
प्रभु येशू ख्रीष्टको नाममा।
Amen.
Amen.
Amen. We'll remain in prayer.